पछिल्लो केही सातादेखि तराई मधेसका जिल्लामा चर्को गर्मी छ। तातो हावा, 9 डिग्री सेल्सियस र अत्याधिक गर्मीका कारण रौतहटवासीको जनजीवन अस्तव्यस्त बनेको छ। यस्तो कष्टकर मौसममा पनि सर्वसाधारण नागरिक आफ्नो अत्यावश्यक प्रशासनिक कामका लागि घरबाहिर निस्कनै पर्ने बाध्यता छ। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र वा सामान्य सिफारिस बनाउन जिल्ला प्रशासन कार्यालय रौतहट आइपुग्ने वृद्धवृद्धा, नाबालक बोकेका आमाहरू र सर्वसाधारण नागरिक घण्टौंसम्म लाइनमा उभिन विवश थिए। चर्को घाम र पसिनाले निथ्रुक्क भिजेका सेवाग्राहीहरूलाई कार्यालय परिसरमा पालो पर्खेर बस्नु निकै कष्ट भइरहेको थियो। नागरिकको यही सास्ती र छटपटीलाई नजिकबाट नियालिरहेको जिल्ला प्रशासन कार्यालय रौतहटले अन्ततः एउटा सुखद र मानवीय निर्णय लिएको छ। सेवाग्राहीको यो कष्टलाई कम गर्न प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसालको विशेष निर्देशनमा कार्यालय परिसरको प्रतीक्षालयमा ठूलो क्षमताको कुलर जडान गरिएको छ। यो केवल एउटा मेसिनको जडान मात्र होइन, प्रचण्ड गर्मीमा भौतारिएका नागरिकका लागि राज्यको तर्फबाट पाइएको शीतल छहारी बनेको छ। कुलर चल्न थालेपछि शीतलताको श्वास फेर्दै विवेक कुमार शाहले भने, यस्तो गर्मीमा लाइनमा बस्दा रिङ्गटा चल्थ्यो, तर आज चिसो हावा र पानीको व्यवस्था देख्दा लाग्यो सरकारले हाम्रो दुःख बुझेछ। मधेसका सरकारी कार्यालयहरूमा गर्मीको समयमा सेवाग्राहीले सास्ती खेप्नु यहाँको नियति नै बनिसकेको थियो। यस्तो अवस्थामा जिल्ला प्रशासन कार्यालय रौतहटले देखाएको यो संवेदनशीलताले नागरिक र राज्यबीचको सम्बन्धलाई थप न्यानो र आत्मीय बनाएको छ। यस कार्यलाई स्थानीयले एउटा उदाहरणीय र नागरिक मैत्री कदमका रूपमा प्रशंसा गरिरहेका छन्। प्रशासन स्रोतका अनुसार यो सुरुवात मात्र हो। आगामी दिनमा गर्मीकै कारण कुनै पनि नागरिकको स्वास्थ्यमा असर नपरोस् र सेवा प्रवाह अझ सहज होस् भन्नका लागि आवश्यकता अनुसार थप व्यवस्थाहरू गरिने प्रतिबद्धता समेत जनाइएको छ।